केही दिन अगाडिको वेबसाइटमा पनि हजुरहरूले हेर्नुभयो भने त्यहाँ मेरो नाम छँदै थियो स्वास्थ्य बिमा बोर्डको बोर्ड सदस्यको रूपमा चाहिँ नि।
के एउटा मन्त्रीले आफ्नो शक्ति श्रीमतीलाई जागिर दिलाउन वा पद जोगाउन प्रयोग गर्न पाउँछ? बिहिबार प्रधानमन्त्री बालेन शाहले श्रम मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेपछि यो प्रश्न फेरि एकपटक राजनीतिको केन्द्रमा आएको छ। कुरा हो स्वास्थ्य बीमा बोर्डको। मन्त्री शाहकी श्रीमती जुनु श्रेष्ठ बोर्ड सदस्य थिइन्, तर उनी सूचना नै नदिकन 11 पटकसम्म बैठकमा अनुपस्थित भई र अध्ययनका लागि बेलायत गइन्। कानुन भन्छ 3 पटक अनुपस्थित भई पद स्वतः रिक्त हुन्छ। उनको पद गयो, वेबसाइटबाट नाम पनि हट्यो।
म स्वास्थ्य बिमा बोर्डमा अनुपस्थित भएको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ त्यो कुरा इन्फर्म चाहिँ गर्नुभएको थियो, तर त्यसको लागि कुनै पनि रेस्पोन्स चाहिँ स्वास्थ्य मन्त्रालयबाट आएको थिएन र मलाई चाहिँ स्वास्थ्य बिमा बोर्डबाट हटाइएको भनेर कुनै पनि निलम्बन गरिएको भनेर कुनै पनि पत्र पनि पठाउनु भएको थिएन। प्लस यो केही दिन अगाडिको वेबसाइटमा पनि हजुरहरूले हेर्नुभयो भने त्यहाँ मेरो नाम छँदै थियो स्वास्थ्य बिमा बोर्डको बोर्ड सदस्यको रूपमा चाहिँ नि।
जब श्रीमान मन्त्री बने तब शक्ति र पहुँचको खेल सुरु भयो। पद रिक्त भइसकेको ठाउँमा स्वास्थ्य मन्त्रीको साथ लिएर उनलाई फेरि नियुक्त दिलायो। उनी बैठकमा सहभागी भइन्, हाजिर पनि गरिन्। तर जब सञ्चार माध्यममा यो कुरा सार्वजनिक भयो तब नयाँ राजनीतिको नारा बोकेको राजस्पाले कठोर निर्णय लियो। विवाद दबाउन मन्त्री शाहले बोर्डको माइन्युट नै फेर्न खोजेको र कर्मचारीमाथि आक्रोश पोखेको तथ्य बाहिरिए। अन्तत पदीय मर्यादा दुरुपयोग गरेको भन्दै उनले मन्त्री पद नै गुमाउनु पर्यो। यो घटना एउटा व्यक्तिको बर्खास्ती मात्र होइन, यो सन्देश हो। अब पदमा बसेर आफ्नालाई पोस्ने दिन गए। जनताले परिवर्तन खोजेका छन्। जनताले परिवर्तन खोजेका छन् र त्यो परिवर्तनको पहिलो शर्त नै नैतिकता हो।